भक्तपुरलाई ज्ञान विज्ञानको केन्द्र, जीवित सङ्ग्रहालय तथा सांस्कृतिक नगर निर्माण गर्ने नीति अनुरूप कला संस्कृतिको जगेर्ना तथा सम्पदाको पुनर्निर्माणका कार्यहरू भइरहेको बेहोरा यहाँहरूलाई अवगत नै छ। विक्रम संवत 2078 सालदेखि थालनी भएको यस मन्दिर पुनर्निर्माण कार्यले आज 18औं शताब्दी पूर्वकै अवस्थामा पुनर्जीवन प्रदान गरेको छ। भौतिक संरचनाले पुनर्जीवन प्राप्त गरिसके यसको इतिहास, महत्त्व, अवस्था र पुनर्निर्माणका सन्दर्भमा भएका प्रयासहरूको बारेमा आम नागरिकहरूलाई आजै सार्वजनिक गरिएको लक्ष्मीनरसिंह मन्दिर पुनर्निर्माण 2082 नामक पुस्तकबाट ज्ञान हासिल गर्ने सुअवसर प्राप्त भएको छ। लक्ष्मीनरसिंह मन्दिर आफैमा धार्मिक, ऐतिहासिक र सांस्कृतिक दृष्टिकोणले अत्यन्त महत्त्वपूर्ण मन्दिर हो। भगवान विष्णुको चौथो अवतार नरसिंह र देवी लक्ष्मीको प्रति समर्पित यस मन्दिरप्रति भक्तपुरवासी मात्र नभएर आम नेपाली र समग्र हिन्दूहरूको समेत आस्था र श्रद्धाको स्थल रहेको छ। भक्तपुर नगरका प्रसिद्ध चारवटा स्क्वायरहरूमध्ये एक टमडी स्क्वायरको नजिकै रहेको यस मन्दिरले टमडी क्षेत्रलाई पनि नयाँ स्वरूप प्रदान गरेको छ भने विश्व प्रसिद्ध बिस्का जात्रा अवलोकन गर्न आउने देशी विदेशी पर्यटकहरूलाई समेत एक आकर्षणको केन्द्र तथा वास्तुकला र इतिहासविदहरूलाई समेत अध्ययनको केन्द्र बन्ने नै छ। अब उपरान्त यस मन्दिरको संरक्षण, सम्वर्धन, प्रवर्धनका लागि आम जनसमुदाय, स्थानीयवासी नागरिक, जनप्रतिनिधि लगायतलाई सक्रिय सहभागितालाई हार्दिक अनुरोध गर्न चाहन्छु। अन्त्यमा यस मन्दिरलाई हालको अवस्थामा ल्याउन सहयोग पुर्याउनु हुने निर्देशक समितिका संयोजक एवं सदस्यज्यूहरू, प्राविधिक समितिका संयोजक लगायत सम्पूर्ण सदस्यज्यूहरू, उपभोक्ता समितिका संयोजकज्यूहरू लगायत सम्पूर्ण उपभोक्ता समितिका पदाधिकारीज्यूहरू, अनुगमन समितिका पदाधिकारीज्यूहरू लगायत जनप्रतिनिधि, समाजसेवी, स्थानीयवासी सम्पूर्णलाई हार्दिक आभार प्रकट गर्न चाहन्छु। आजको यस भव्य कार्यक्रममा आफ्नो अमूल्य समय र मार्गदर्शन प्रदान गर्नुहुने यस समारोहका प्रमुख अतिथि नेपाल मजदुर किसान पार्टीका श्रद्धेय अध्यक्ष नारायण बिजुक्छे रोहितज्यूप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु। हाम्रो निमन्त्रणालाई सहर्ष स्वीकार गरी आफ्नो व्यस्त समयका बावजुद पनि यस कार्यक्रममा उपस्थित भएर शोभा बढाउनुभएका पुरातत्व विभागका महानिदेशक श्री सौभाग्य प्रधानज्यू, प्रमुख जिल्लाधिकारी श्री गोपाल प्रसाद अर्यालज्यू, इतिहासविद डाक्टर पुरुषोत्तम लोचन श्रेष्ठज्यू लगायत सम्पूर्ण कार्यालय प्रमुखहरू र अतिथिहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। आजको यस कार्यक्रममा सम्मानित हुनुहुने पुरस्कृत के अरे धन्यवाद पत्र प्राप्त गर्नुहुने सम्पूर्ण महानुभावहरूलाई हार्दिक बधाई प्रदान गर्न चाहन्छु। साथै यस समारोहलाई यस क्षणमा ल्याइ पुर्याउन खटिनुहुने सम्पूर्ण जनप्रतिनिधिहरू, कर्मचारी लगायत सम्पूर्ण महानुभावहरूलाई हार्दिक आभार प्रकट गर्दै नागरिक सेवालाई मूल मन्त्र मान्ने आदरणीय नगर प्रमुख तथा उपप्रमुख लगायत नगरपालिकाका सम्पूर्ण जनप्रतिनिधिहरू, शाखा प्रमुख लगायत कर्मचारी साथीहरूलाई हार्दिक आभारसहित मेरो भनाइ यहीँ टुङ्ग्याउँछु। हस्, धन्यवाद, नमस्कार।